स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको Asian Life Insurance Company Limited अर्थात् ALICL को एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिले यो स्टकलाई चाहिँ सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा सपोर्टको कुरा गर्ने हो भने 450 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ, जुन भने यो स्टकका लागि पहिले रेजिस्टेन्सको रूपमा काम गरिरहेको थियो। त्यस्तै गरी यसमा चाहिँ 395 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 497 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने एउटा महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ 450 को जोनभन्दा माथि सस्टेन रहँदै केही समय साइडवेज रहन सक्छ भन्ने हो। यदि तपाईँहरूले चाहिँ यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ अहिले 450 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई चाहिँ होल्ड गर्न सकिने हुनसक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने पनि दुईटा लेभलमा चाहिँ यसमा बाइङका लागि हेर्न सकिनेछ, जसमा पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यसमा चाहिँ अलि कन्फर्मेसन बाइङ हेर्ने हो भने यदि प्राइसले 497 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ पहिलो टार्गेट भनेको 666 को लेभलको रहनेछ।